हामी एउटा सुभाष चन्द्रजीका नाउँमा एउटा केन्द्रीय प्रतिष्ठान निर्माण गर्छौँ भन्ने। अब हाम्रो टार्गेट जापानको एसियन गेम्स, त्यो हाम्रो टार्गेट हुनुपर्दछ, ओलम्पिक टार्गेट हुनुपर्दछ।
हामीले आयुर्वेदिक विश्वविद्यालय नै निर्माण गर्ने चरणमा हामी पुगेका छौँ।
स्वास्थ्य मन्त्रालयको सबै स्वास्थ्य संस्थामा आवश्यक जनशक्ति छैन।
प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
प्रदेशका सरकारहरूलाई थप फङ्सनल बनाउनु पर्नेछ, स्थानीय सरकारहरूलाई थप प्रभावकारी बनाउनु पर्नेछ। यो विषयलाई सम्बोधन गर्ने गरिकन संविधानलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने भन्ने एउटा कुरा।
काङ्ग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो, यो चान्चुन प्रश्न होइन।
अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ।
विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ।
त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ।
नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्।
लोकतन्त्रमा संख्याले आफ्नो काम गर्छ। मेरो उपसभामुखलाई आग्रह छ, तपाईँले इमाङको मानक राख्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, उपसभामुख पदबाट राजीनामा दिनुहोस्। धन्यवाद। जय नेपाल।
अनि यो ज्वाइँ साहबसँग चाहिँ मेरो तेह्र दिने नाता पनि छ।
I was created using all available
The Ministry of Justice.